हेलो, गुड मर्निङ। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज हजुरआमा बित्नु भएको सातौं दिन। आज भेट्न आउने मानिसहरूको चहल पहल धेरै हुन्छ। मैले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ, एकछिन मेडिटेसन पनि गरेँ, ध्यान पनि गरेँ हजुरआमाको आत्माको शान्तिको लागि। आज सातौं दिन।
आज संस्कृति बहिनी र म चाहिँ हाम्रो यो हेटौडाको पिप्ले भन्ने ठाउँमा माछा पालनतिर जाँदैछौँ। हामीलाई माछा पालन हेर्न मन लाग्यो। भर्खर गरुड पुराण सकेर हामी हिँड्यौँ। यस्तो छ बाटो।
पोखरी देखाइदिनु न।
यो चाहिँ पोखरी पोखरी छ है। यहाँ चाहिँ यस्तो राम्रो छ के। यो चाहिँ हाम्रो मर्निङ वाक गर्ने ठाउँ पनि हो। अलि ठुलो भएपछि मर्निङ वाक गर्थ्यौँ भने अझ सानोमा चाहिँ हामी यहाँ घाँस काट्न आउँथ्यौँ है। यो माछा पालन वरिपरि यो घाँस काट्दाखेरि अनि त्यो घाँसमा पनि त्यो के भन्छ अरे मुठी खेल्ने गर्दा खुब रमाइलो हुन्थ्यो, हामीलाई धेरै रमाइलो हुन्थ्यो। यो साइड पनि म देखाउँछु।
यो हेटौडाको भाइरल ठाउँ पनि हो है एउटा।
यो हेटौडाको भाइरल रोड, भाइरल ठाउँ पनि हो यो। यसरी यहाँ मान्छेहरू चाहिँ आउने बस्ने ठाउँ पनि छ अनि शीतल पनि छ,
भर्खर हेर विदेशको लुक पनि छ है।
विदेशको लुक्स पनि छ। कति रमाइलो यस्तो छ है।
अब कहाँ खाएर तपाईँको भ्युअर्सलाई
अब आज चाहिँ म भ्युवर्सहरूलाई अलि नयाँ नयाँ ठाउँ देखाउँछु हेटौडाको। हामी यो जुठोले गर्दा यताउति हिँड्न पाएको छैनौँ।
अहिले पनि मिलाएर एकदम
अहिले पनि एकदम मिलाएर एकदम व्यस्तताका बावजुद पनि हामी यति चाहिँ निस्क्यौँ।
टाइट पारामा हिँड न।
यो सफलतालाई भेट्न आएको बेलामा यसरी निस्किहाल्यौँ। यो साँझ पखको समय छ। हामी यो क्याम्पा डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यो क्याम्पा डाँडा हो। पहिला मैले यहाँ टिचिङ गर्दाखेरि चाहिँ यो बाटो खुब हिँडिन्थ्यो।
कहाँ छ देखाइदिनु न हेटौडाको
अब हामी चाहिँ यहाँ काँसघारी देखाउँछु है म हजुरहरूलाई।
सिधा पाराले। यता देखाइदिनु न, यता भ्यू, यता पछाडि, यता।
यता वाउ,
यस लास्टै राम्रो।
हामीले त्यो स्टेडियम चाहिँ देखाएनौँ, त्यहाँ सायद केही तेक्वान्दो होला पर त्यो भइरहेको छ। स्टेडियममा म अर्को दिन लैजान्छु। हाम्रो वडा अध्यक्ष सुशील घिमिरे ज्यूको नेतृत्वमा बनेको स्टेडियम हो त्यो। हामीलाई चाहिँ एउटा प्राउड फिल पनि हुन्छ त्यो हेर्दाखेरि। यस्तो छ हेर्नु है, एकदम उहाँ चाहिँ गेममा एकदम धेरै इन्ट्रेस्टेड। मैले उहाँको एउटा स्केच बनाउँछु भनेर पनि सोचिराखेको थिएँ, त्यो बनाउनु भ्याएन, म बनाउँछु एक दिन।
अब तपाईँको स्कुल देखाइदिनु, तपाईँले पढाएको स्कुल के।
ल काँसघारी, यो काँसघारी हेर्दाखेरि पनि रमाइलो हुन्छ के। यो बाटो चाहिँ पहिला म धेरै हिँड्थेँ है, हजुरहरूलाई देखाएँ। अहिले त कति धेरै घरहरू बनिसकेछ। मैले हेटौडा छोडेको पनि करिब करिब 9-10 वर्षै भइसक्यो। मलाई नै नयाँ लाग्ने भएछ कि। यो बाटो चाहिँ पहिला म हिँडिरहने रही खाने बाटो हो, तर अहिले चाहिँ अब यहाँ टिचिङ छोडेपछि यो बाटो म हिँडेको छैन। मलाई नै यो कस्तो नयाँ नयाँ लागिसक्यो कि, यस्तो घरहरू नै थिएन पहिला। अहिले अब 10 वर्षको अन्तरालमा त धेरै घरहरू बन्ने पनि भयो, स्वाभाविक हो त्यो कुरा। र म चाहिँ अब पहिला यहाँ टिचर हुँदाखेरि अलि राम्रो भएर चिटिक्क परेर आउँथेँ। आज चाहिँ यस्तो मेरो अनुहार चाहिँ जुठो बार्दा बार्दा त्यो निलो भइसक्यो क्या त्यो थकाइले। र अब त्यस्तै परिस्थिति त्यस्तै भएको कारणले गर्दाखेरि राम्रो छैन, तैपनि यो अब नेचुरल अवस्थालाई पनि एक्सेप्ट गर्नु पर्यो भनेर म हिँडिरहेको छु।
यहाँबाट यता छ है तपाईँको स्कुल,
यो
कता यता हो?
हो राइट साइड।
लेफ्टतिर जस्तो लाग्छ।
होइन। अब चाहिँ यो हेर त, यो ठाउँ पहिला कस्तो सुनसान जस्तो थियो, अहिले त कस्तो चहल पहल भएछ है। यो चाहिँ हामी हेटौडाको कमाने भन्ने ठाउँमा आइपुग्यौँ। यो कमानेमा चाहिँ मैले करिब करिब 6 वर्ष जति टिचिङ गरेको छु, टिचिङ गरेको थिएँ। त्यो स्कुल पनि म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो स्कुल हो। पहिला म यो स्कुलमा पनि टिचिङ गर्थेँ। म कलेज पढाउँथेँ त्यति बेला। मास्टर डिग्री सक्न साथ आएर मैले कलेज प्लस यो स्कुल पढाएँ। स्कुल कति राम्रो देखाएको छ है यहाँ दुर्गाको। आहा, पिङ पनि सुरु भइसकेछ त
बेलुकाको भ्यू देखाउनु पाएन कि, नत्र बत्ती नै बत्ती कस्तो राम्रो बल्थ्यो।
है। अर्को दिन देखाउँला, केही छैन। यो कमानेको 7 नम्बर वडा हो यो। यो बाटो खुब धेरै हिँड्यो पहिला, कति धेरै हिँड्यो। मैले यहाँ 6 वर्ष टिचिङ गरेँ। यहाँको अनुभव धेरै छ, धेरै राम्रा राम्रा अनुभवहरू सँगालेको छु मैले यो ठाउँमा। भने केही तिता मिठा पनि हुन्छ नि, टिचर हो, टिचरको त हुने नै भयो। सकियो, अब तलतिर लाग्यौँ हामी। यो तलतिरको जाने बाटोबाट ठ्याक्कै हाम्रो घर पुगिन्छ। अहिले यस्तो बजार बनिसकेछ कि यता पनि। कमाने चाहिँ धेरै ठुलो बजार जस्तो देखियो होइन, हाम्रो पिप्ले भन्दा पनि
कमाने अहिले एकदम विकास भयो।
एकदम विकास भएको ठाउँ, एकदम प्रगति भएको जस्तो देखिने। अब यो बाटो घाटो होइन, अनि त्यसपछि कमानेमा फेरि कारखानाहरू पनि छ। औद्योगिक क्षेत्र त 7 नम्बरमा पर्दैन, औद्योगिक क्षेत्र नजिकै छ। हेटौडाको औद्योगिक क्षेत्र पनि मिल्यो भने कुनै बेला म हजुरहरूलाई देखाउने छु। तर सानोतिनो उद्योगहरू यहाँ पनि छन्।
पुरा बिहे रहेछ है। तर आफ्नो घरमा मान्छे मर्या भएर होला कस्तो केही कुरामा इन्ट्रेस्ट नलागेको क्या,
बिहे रहेछ, त्यो घरमा चाहिँ बिहे रहेछ।
केही रमाइलो।
हामीलाई चाहिँ हाम्रो घरमा अब हजुरआमा बित्नु भएर जुठो परेर होला, अहिले मान्छेले चहल पहल गर्दा रमाउँदा खुसी हुँदा पनि के गरे होला यो जस्तो लागिरहने के, आफूलाई जे पर्यो त्यही भइरह होला अरूलाई पनि जस्तो लाग्ने, तर त्यस्तो हुँदैन नि।
यो भाइ त सेकुवाको अनुहार देखाइदिनु भने
कमानेको यहाँ आउने गरेछ।
अहिले त छैन, पहिला।
मैले हजुरहरूलाई यो कमाने देखाइरहेको छु। यो कमानेको उकालोबाट अब हामी बिस्तारै तल झर्दैछौँ। यहाँ एकदम हाइटमा छ, अहिले हामी स्कुटीमा छौँ, एकदम हाइटमा छ। अब बिस्तारै झर्नुपर्छ यो ठाउँ चाहिँ। म हजुरहरूलाई अगाडि देखाउँछु। उकालो छ।
यता पनि आनन्द आउने कि हेटौँडा कस्तो छ कस्तो छ कस्तो छ भन्दा हजुरहरूलाई जिज्ञासा होला। मैले यो आफू बसेको ठाउँको पेरिफेरी देखाइराखेको छु है, हेर्नु होला कस्तो छ। हाम्रो यो मर्निङ वाक गर्ने ठाउँ हो। पोहोर साल आउँदाखेरि यो बाटो खुब हिँड्थ्यो। म चाहिँ वर्षको एकचोटि आउने गर्छु प्रायः जस्तो, टाढा भएको कारणले गर्दाखेरि मलाई त गाडी चढेर गएको थकाइ नै नमेट्या जस्तो लाग्छ। त्यही भएर वर्षको एकचोटि आउँछु र करिब एक महिना बस्ने गरेको छु। त्यो बस्दाखेरि चाहिँ हामी मर्निङ वाक चाहिँ खुब हिँड्छौँ एक महिनासम्म लगातार। यो पटक चाहिँ जुठो परेको कारणले हामी मर्निङ वाक हिँडेको छैनौँ।
घरमै धेरै सेवा छ, मर्निङ वाक जाने फुर्सद नै छैन।
घरमा धेरै सेवा छ, मर्निङ वाक जाने फुर्सद पनि छैन, त्यो अवस्था नै छैन। मर्निङ वाकको याद पनि आउँदैन क्या यति बेला त। यो माछा पालन है, यताबाट पनि जान मिल्छ।
राम्रै एक्सर्साइज।
हामी पहिला चाहिँ यताबाट जान्थ्यौँ। हाम्रो सुस्मिता बानियाको घर माइती, हाम्रो मन्दिर। मेरो बिहे हुँदाखेरि पनि यो मन्दिरमा ढोगेर गयो नि, रक्षादेवी पञ्चायन मन्दिर। अब हामी हाम्रो घरपट्टि लाग्यौँ। यो चाहिँ हाम्रो घर आइपुग्यो। ट्याक्क हामी घर अगाडि आइपुग्यौँ।
यो चाहिँ सायनकाल, यसरी चाहिँ क्रियापुत्रीले पितृको नाममा जो दिवंगत हुनुभयो उहाँको नाममा चाहिँ यसरी साँझ पख यसरी बत्ती बाल्नु पर्ने रहेछ।
कस्तो सुनाइरहेको छ?
बाहुन आएर पुरेत आएर यसरी गराइरहनु भएको छ। यो चाहिँ प्रत्येक दिन गर्नुपर्ने रहेछ साँझ पख।
ओम शान्ति।
आज सातौँ दिन धेरैजना मान्छेहरू आउनुभयो भेट्नको लागि। हामी व्यस्त भयौँ दिनभरि। म त थकाइ लाएर आज दिउँसो त एकछिन सुत्न पनि भ्याइछु। अनि त्यसपछि सफलतालाई पनि भेट्न गएँ। संस्कृति र म आफ्नो पहिला पढाएको ठाउँतिर कमानेतिर पनि गयौँ। 5-7 मिनट रिफ्रेस भएर आयौँ। अनि त्यसपछि आज चाहिँ मैले त्यो आर्टको सामान अनबक्सिङ गर्छु, देखाउँछु, हेर्छु आफूले पनि भनेको थिएँ। त्यो गर्न चाहिँ भ्याइनँ। अब म त्यो काम चाहिँ भोलिलाई राखेको छु, भोलि गर्नेछु। र आजको दिन यस्तै भयो, ठिकै भयो, ठिक त के भन। अनि त्यसपछि साँझ पख हजुरआमाको चाहिँ त्यो भिडियो हेरेँ, संस्कृतिले बनाएको टिकटकहरू हेर्दाखेरि कस्तो हार्ट टचिङ, हजुरआमा यहीँ हुनुहुन्छ, वरपर नै हुनुहुन्छ, कहीँ जानु भएको छैन भने जस्तो भयो। संस्कृति त एउटा कुनामा बसेर रोइराखेको थिएँ, उसलाई झन् कति पीडा भयो होला, हजुरआमासँग उसको समय धेरै बिताएकी थिएँ। आज चाहिँ मैले एउटा पनि आर्ट गर्न भ्याइनँ। मलाई चाहिँ कस्तो नमजा जस्तो लागिरहेको छ, दिनै यत्तिकै गयो जस्तो लागिरहेको छ। भोलि चाहिँ टाइममै उठ्छु र आर्ट गरिहाल्छु, सुरुमा आर्ट गरिहाल्छु, अनि त्यसपछि मेडिटेसन योगा त्यसपछि गर्छु भनेर सोचेको छु। र अब चाहिँ धेरै थकाइ लागेको छ, अब म सुत्छु। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। भिडियोलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला, भिडियोमा सुधार गर्नुपर्ने पक्षहरू के के छन् भनेर। ल आजलाई चाहिँ शुभरात्रि, गुड नाइट, भोलि भेटौँला, बाई।